नमस्कार सम्पूर्ण साथीहरूलाई स्वागत छ विकास श्रेष्ठ लर्न जीके युट्युब च्यानलमा। साथीहरू, विक्रम सम्वत 2083 साल जेठ 6 गतेको बुधबारको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो लिएर म तपाईहरू सामु उपस्थित भइसकेको छु। सुरु गरौँ ढिला नगरिकन बुधबारको गोरखापत्र जेठ 6 गतेको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो। एक नम्बरको क्वेसन छ, प्रख्यात नेपाली आरोही कामरिता शेर्पाले सर्वाधिक 32औं पटक सगरमाथाको आरोहण गरी आफ्नै विश्व कीर्तिमान तोड्ने सफलता कहिले प्राप्त गरेका हुन्? यसको सही उत्तर छ विक्रम सम्वत 2083 जेठ 3 गते। एभरेस्ट म्यान उपनामले समेत चिनिने 55 वर्षीय आरोही कामरिताले 14 पिक्स एक्सपेडिसन टोलीको नेतृत्व गर्दै 8848.86 मिटर अग्लो शिखरमा 32औं पटक पाइला टेकेका हुन्। सन् 1994मा पहिलो पटक सगरमाथा चुमेका उनले सन् 2018मा आप्पा शेर्पाको 21औं पटकको कीर्तिमान तोडेका थिए। उनी जीवनको अधिकांश समय गाइडको भूमिका निर्वाह गर्दै विश्व पर्वतारोहण क्षेत्रकै प्रतिष्ठित व्यक्ति बनेका छन्। 2 नम्बरको क्वेसन छ, विश्वको सर्वोच्च शिखर सगरमाथाको सर्वाधिक आरोहण गरी कीर्तिमान कायम गर्ने महिला आरोही को हुन्? लाक्पा शेर्पा, 11औं पटक। माउन्टेन क्विन उपनामले चिनिने नेपाली महिला पर्वतारोही लाक्पा शेर्पाले विक्रम सम्वत 2083 जेठ 3 गते 11औं पटक सगरमाथाको सफल आरोहण गर्दै यसअघिको आफ्नै कीर्तिमान तोडेकी हुन्। सेभेन समिट ट्रेक मार्फत सम्पन्न भएको यो आरोहणले विश्वभरका महिला र पर्वतारोहीलाई अदम्य साहस र समर्पणको प्रेरणा प्रदान गरेको। 3 नम्बर क्वेसन छ, 2082 सालको प्रतिष्ठित उत्तम शान्ति पुरस्कारबाट सम्मानित हुने व्यक्तित्व को हुनुहुन्छ? वनस्पति विज्ञ डाक्टर तीर्थ बहादुर श्रेष्ठ, कीर्ति नेपाल गाथा रहेको छ। उत्तम कुँवर स्मारक पुरस्कार गुठीद्वारा विक्रम सम्वत 2044 सालदेखि उत्कृष्ट गैराख्यान निबन्ध, संस्मरण, जीवनी आदि विधामा प्रदान गरिँदै आएको यस पुरस्कारको राशि 1 लाख रुपियाँ रहेको छ। 4 नम्बर क्वेसन छ, हालै कङ्गो र युगान्डामा फैलिएको इबोलाको नयाँ प्रकोप बुन्डीबुगियो प्रजातिको भाइरसको प्रकोपलाई लक्षित गर्दै डब्ल्युएचओले अन्तर्राष्ट्रिय चासोको सार्वजनिक स्वास्थ्य सङ्कटकाल घोषणा कहिले गरेको हो? सन् 2026 मे 17मा। सन् 1976मा पहिलोपटक पत्ता लागेको र चमेराबाट मानिसमा सरेको विश्वास गरिने यो भाइरस सङ्क्रमितको शारीरिक तरल पदार्थ तथा काटिएको छालाको प्रत्यक्ष सम्पर्कबाट सर्ने गर्दछ। इबोला प्रकोपका कारण गम्भीर रक्तस्राव हुने साथै अङ्गहरू निकम्मा भई मानिसको ज्यान जाने गर्दछ। डब्ल्युएचओका अनुसार हाल यस प्रकोपले महामारीको स्तर पार नगरे पनि सीमा जोडिएका अन्य देशमा सङ्क्रमण फैलने उच्च जोखिम बढाएको उल्लेख गरेको छ। पाँचौँ नम्बर क्वेसन छ, महालेखा परीक्षकको 63औं वार्षिक प्रतिवेदन अनुसार हाल नेपालको कुल अद्यावधिक बेरुजु कति रहेको छ? 7 खर्ब 55 अर्ब 17 करोड। प्रतिवेदन अवधिमा थप 88 अर्ब 9 करोड रुपियाँ बेरुजु कायम भएको छ। विगतको समपरीक्षण र यस वर्षको फर्स्यौटबाट 14 अर्ब 63 करोड रुपियाँ असुल भएको छ। सङ्घीय मन्त्रालयहरूमध्ये वित्तीय अनुशासन कायम गराउने अर्थ मन्त्रालयमै सबैभन्दा बढी कुल सङ्घीय बेरुजुको करिब 70% अर्थात् 37 अर्ब 63 करोड बेरुजु देखिएको छ। प्रदेशतर्फ सबैभन्दा धेरै बेरुजु मध्य प्रदेशमा 1 अर्ब 87 करोड देखिएको छ भने सबैभन्दा कम कोशी प्रदेशमा 58 करोड 66 लाख छ। जेनजी आन्दोलनका कारण 179 निकायले कागजात पेश नगर्दा 1 खर्ब 47 अर्ब 90 करोड रुपियाँ बराबरको लेखा परीक्षण हुन नसकेको। 6 नम्बर क्वेसन छ, एक दिवसीय ओडिआई क्रिकेटको इतिहासमा सबैभन्दा कम खेलमा 150 विकेट पुरा गर्ने विश्व कीर्तिमान कुन खेलाडीले कायम गरेका हुन्? सन्दीप लामिछाने। सन् 2026 मेमा नेपाली लेग स्पिनर सन्दीप लामिछानेले जम्मा 73 खेलमा 150 ओडिआई विकेट पुरा गर्दै अस्ट्रेलियाका मिचेल स्टार्कको 77 खेलको 9 वर्ष पुरानो कीर्तिमान तोडेका हुन्।
स्कटल्यान्ड विरुद्धको खेलमा 150 विकेटको आँकडा पार गरेका उनले यसअघि 42 खेलमै 100 विकेट लिएर रसिद खानको रेकर्ड समेत तोडेका थिए। 7 नम्बर क्वेसन छ, नेपालमा पहिलो पटक टियर 4 प्रमाणीकृत हाइपर स्केल डेटा सेन्टर निर्माण गर्न कुन अमेरिकी बहुराष्ट्रिय कम्पनीले नेपाली लगानीकर्तासँग रणनीतिक साझेदारी गरेको छ? गुगल। विश्व प्रसिद्ध प्रविधि कम्पनीहरू गुगल र मेटाले नेपाली कम्पनीहरूसँगको साझेदारीमा काठमाडौँ र वीरगञ्जमा अत्याधुनिक डेटा सेन्टर निर्माण गर्न लगानी गर्ने भएका छन्। गुगल क्लाउडसँगको सहकार्यमा ब्लू चिन डेटा भोल्ट प्रणालीले नेपालमै पहिलोपटक टियर 4 प्रमाणीकृत डेटा सेन्टर चोभार र वीरगञ्जमा बनाउने भएको छ। मेटाले वर्लिङ कम्युनिकेसनसँग मिलेर करिब 5 अर्ब रुपियाँ लगानीमा मातातीर्थमा टियर 3 स्तरको डेटा सेन्टर निर्माण गर्ने तयारी गरेको छ। चिसो हावापानी र प्रशस्त जलविद्युत भएको नेपालमा डेटा सेन्टरको कुलिङ चिस्यान लागत कम हुने भएकोले यी परियोजनाले नेपाललाई दक्षिण एसियाकै महत्त्वपूर्ण डिजिटल हब र डेटा भण्डारण केन्द्र बनाउन सघाउनेछन्। 8 नम्बर क्वेसन छ, लघुवित्त क्षेत्रलाई दीर्घकालीन रूपमा दिगो बनाउन र विपन्न वर्गलाई सहुलियत एकल अङ्कको ब्याजदरमा कर्जा उपलब्ध गराउने उद्देश्यले सरकारवालाले कुन कोष स्थापना गर्न सरकारसँग माग गरेका छन्? जुनमा चाहिँ विक्रमसम्म 2083 वैशाखमा हो। लघुवित्त विकास कोष। लघुवित्त क्षेत्रलाई सहकारी वा मिटर ब्याजीको नजरले नहेरी नीतिगत सुधारसहित लघु बैङ्कको मोडलमा रूपान्तरण गर्नुपर्ने सरकारवालाको जोड छ। लघुवित्त क्षेत्रलाई थप दिगो बनाउन र विपन्न वर्गलाई एकल अङ्कको ब्याजदरमै कर्जा उपलब्ध गराउन सरकारसँग लघुवित्त विकास कोष स्थापना गर्नुपर्ने माग पनि रहेको छ। नौँ क्वेसन छ, नेपाल सरकारको कार्य सम्पादन नियमावली 2083 अनुसार राष्ट्रिय अनुसन्धान विभागलाई कुन निकाय मातहत राखिएको छ? यसको एन्सर छ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, यसअघि गृह मन्त्रालय अन्तर्गत रहेको थियो। 10 नम्बर क्वेसन, हालै 2083 जेठ नेपालको कुन स्थानमा खाना पकाउने प्रयोजनार्थ हरित हाइड्रोजन ग्यासको सफल उत्पादन गरिएको छ? बडीगाड बागलुङ। नेपाल इनर्जी फाउन्डेसन र विभिन्न अन्तर्राष्ट्रिय साझेदारको सहयोगमा विक्रमसम्म 2083 जेठ 1 गतेदेखि उत्पादित ग्यासलाई सिलिन्डरमा भरेर चुलो बाल्न सुरु गरिएको छ। उत्पादित 1 केजी हाइड्रोजन ग्यासले एउटा सानो परिवारलाई करिब एक सातासम्म खाना पकाउन पुग्ने र यसबाट खाना छिटो पाक्ने जनाइएको छ। 11 नम्बर क्वेसन छ, विश्व स्वास्थ्य सङ्गठनको 79औं विश्व स्वास्थ्य महासभा सन् 2026मा नेपाल कुन पदमा निर्वाचित भएको छ? उपाध्यक्ष। नेपालसँगै लिबिया, माली, पोल्यान्ड र पपुवा न्युगिनी उपाध्यक्षमा निर्वाचित र यस महासभामा स्वास्थ्य मन्त्री निशा मेहताले नेपालको प्रतिनिधित्व गर्नुभएको थियो। 12 नम्बर क्वेसन छ, वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका अनुसार नेपालले हालसम्म कार्बन व्यापार मार्फत कति रुपियाँ आम्दानी गरेको छ? 4 अर्ब 16 करोड। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा चीनको राजकीय भ्रमण कहिले भएको हो? सन् 2026 मे महिनाको 13 देखि 15 सम्म। दुवै राष्ट्रलाई दीर्घकालीन रूपमा फाइदा पुग्ने गरी चीन र अमेरिका बीच महत्त्वपूर्ण व्यापारिक सम्झौतामा सहमति भएको जनाइएको छ। दुई नेताबीच बेजिङको सोङआङ परिसरमा इरानको परमाणु मुद्दा, ताइवानको सुरक्षा र रेयर अर्थ मिनरल्स दुर्लभ खनिज जस्ता रणनीतिक विषयमा गहन छलफल भएको छ। भ्रमणको उपलब्धिका रूपमा चिनिया राष्ट्रपति सी जिनपिङले आगामी सेप्टेम्बरमा अमेरिकाको औपचारिक भ्रमण गर्ने जनाइएको छ। 14 नम्बर क्वेसन छ, सरकारद्वारा जग्गा प्रशासन सम्बन्धी काम गर्ने मालपोत कार्यालयको नाम परिवर्तन गरी के राखिएको छ? भूमि प्रशासन कार्यालय। जारी नयाँ अध्यादेश मार्फत जग्गा नापजाँच गर्ने र मालपोत ऐनमा संशोधन गर्दै मालपोत शब्दलाई भूमि प्रशासनमा रूपान्तरण गरिएको छ। सरकारले जग्गा रजिस्ट्रेसन, नामसारी, दाखिल, खारेज, रोक्का तथा फुकुवा गर्ने जस्ता महत्त्वपूर्ण काम अब सम्बन्धित स्थानीय तहको भूमि व्यवस्थापन शाखाले समेत गर्न सक्ने व्यवस्था मिलाएको छ। 15 नम्बर क्वेसन छ, राष्ट्रिय गौरवको त्रिदेशीय लाइफलाइन विराटनगर रानी सङ्खुवासभा किमाथाङका सडकको निर्माण कार्य कहिलेदेखि सुरु गरिएको हो? आर्थिक वर्ष 2065-66 देखि। आयोजना उत्तर दक्षिण कोशी सडक त्रिदेशीय लाइफलाइन यस हो। यो सडक नेपाल, भारत र चीन जोड्ने सबैभन्दा छोटो मार्गका रूपमा रहेको छ।
नेपाली सेनाले च्याम्ताङदेखि गोङगम्पासम्मको 10.81 किलोमिटर सडकको ट्र्याक खोल्ने कार्य सम्पन्न गरी विक्रमसम्म 2083 वैशाख 28मा सडक आयोजनालाई हस्तान्तरण गरेको थियो। सो पश्चात गोङगम्पादेखि किमाथाङ्कासम्मको 12 किलोमिटर खण्ड सडक आयोजनाले मर्मत गरेसँगै किमाथाङ्कामा सवारी पुगेका छन्। रानी किमाथाङ्का सडकको जम्मा दूरी 345 किलोमिटर रहेको छ। 16 नम्बर क्वेसन छ, विश्व दूरसञ्चार तथा सूचना समाज दिवस कहिले मनाइन्छ? मे 17 गते। इन्टरनेट तथा सूचना सञ्चार प्रविधि ICT को प्रयोग मार्फत समाज र अर्थतन्त्रमा ल्याउन सकिने सकारात्मक परिवर्तनबारे चेतना अभिवृद्धि गर्ने तथा डिजिटल विभाजन कम गर्ने उद्देश्यले हरेक वर्ष मे 17मा यो दिवस मनाउने गरिएको छ। डिजिटल विभाजन भन्नाले सूचना तथा सञ्चार प्रविधि, जसमा इन्टरनेट, कम्प्युटर, स्मार्टफोन आदिमा पहुँच भएका र पहुँच नभएका व्यक्ति, समुदाय वा क्षेत्रबीचको असमानतालाई जनाउने छ। 17 नम्बर क्वेसन छ, आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रममा पर्यटन प्रवर्धनका लागि कुन वर्षलाई भ्रमण वर्षका रूपमा मनाउने घोषणा गरिएको छ? विक्रम सम्वत 2085 भिजिट नेपाल 2085। 18 नम्बर क्वेसन छ, सरकारको आगामी नीति तथा कार्यक्रम 2083-84 अनुसार व्यवसाय दर्तादेखि निर्माण अनुमतिसम्मका सबै सरकारी प्रक्रिया 30 दिनभित्रै टुङ्गाएर व्यावसायिक सहजता ल्याउन अवलम्बन गरिने कार्यक्रम कुन हो? लगानी एक्सप्रेस। 19 नम्बर क्वेसन छ, समस्याग्रस्त सहकारीका बचतकर्ताको रकम फिर्ता सुनिश्चित गर्न सरकारले कुन कोष स्थापना गर्ने घोषणा गरेको छ? एकीकृत बचतकर्ता संरक्षण कोष, वार्षिक नीति तथा कार्यक्रम 2083-84। 20 नम्बर क्वेसन छ, 61औं Academy of Country Music ACM अवार्डमा International Entertainer of the Year र वर्षको उत्कृष्ट गायकको उपाधि विजेता कलाकार को हुन्? कोडी जोन्सन। सो अवार्डमा गायिका एला ल्याङ्लीले उत्कृष्ट गायिका र चुजिङ टेक्सास गीतबाट सङ अफ the year सहित सर्वाधिक 5 विधामा अवार्ड जितेकी छन्। 21 नम्बर क्वेसन छ, वर्ल्ड रनिङको साझा संस्था एम्सले यस वर्षको प्रतिष्ठित एम्स सोसल अवार्ड 2026 कुन नेपाली म्याराथनलाई प्रदान गर्यो? धारा नेपालगञ्ज म्याराथन। समाजमा शान्ति, सद्भाव र एकता प्रवर्धन गर्दै सकारात्मक कार्य गरे बापत नर्वेमा आगामी जुनमा हुने एम्सको 25औं वर्ल्ड कङ्ग्रेसमा उक्त अवार्ड प्रदान गरिने भएको छ। साथीहरू, तपाईँको गोरखापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरूको भिडियो यहीँ सकिएको छ। यस्तै खालका लोकसेवासँग सम्बन्धित जानकारीमूलक भिडियोको लागि विकास श्रेष्ठ लन्जीके युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।